म बिहानै 4 बजे उठ्थेँ, पशुपति जान्थेँ अनि दर्शन गरेर आउँथेँ, तर मलाई कहिले पनि शान्ति हुन्थेन कि। पूजा गर्नु जाँदाखेरि पशुपति गएँ, पशुपति जाँदाखेरि के अरे ओहो मैले त साँच्चै नै सत्य परमेश्वर पो रहेछ भनेर मैले चाहिँ ढोग्दाखेरि मेरो लुगै जल्यो। म चाहिँ के खोज्थेँ भने खुब धन सम्पत्ति खोज्थेँ कि मलाई राम्रो होस्, मलाई धन सम्पत्ति होस् भनेर भन्थेँ, तर पनि मैले केही पनि पाउँदिनँ थिएँ। परमेश्वरमा चाहिँ नि अनन्त मुक्ति रहेछ, अनि जीवन चाहिँ बाटो र सत्य चाहिँ जीवन म नै हुँ भन्नुभएको छ प्रभु येशूले। म त एक दिन त माथि कौसीबाट पनि छतबाट पनि हाम फाल्नु कि जस्तो पनि लाग्यो मनमा, तर त्यस्तो चाहिँ गर्नु नहुने रहेछ प्रभुमा चाहिँ होइन। तर मलाई त्यति सतावटसम्म आयो कि, त्यस्तोसम्म आयो। बिहा गरेको पनि थाहा छैन, मैले बिहा गरेकै सपना देखेँ। अनि घुम्टो लगाएको, अनि मेरो श्रीमानको चाहिँ अलिक दाँत अगाडि आएको छ, अनि त्यसपछि मैले छोरा भएको सपना पनि देखेँ। प्रभुले मलाई छोरै दिनुभयो। भन्नुपर्दाखेरि सुत्ने एउटा खाट पनि थिएन। अहिले परमेश्वरले मलाई प्रशस्तै आशिषहरू दिनुभएको छ। नानीहरू चारवटै नानीहरू मैले बोर्डिङमा पढाएँ अनि प्राइभेटमै पढाएँ। राम्रै परमेश्वरले आशिष दिनुभएर त मैले गर्न सकेँ नि। 500 रुपियाँमा पनि मान्छेले घर घेर्न आयो। त्यतिखेर मलाई धेरै सतावट, जब मानिसहरूले खेदो गर्दा चाहिँ म प्रभु पनि त्यस्तै हुनुहुँदो रहेछ, अनि के अरे ऊ पनि त्यस्तै त हो नि भनेर भन्ने ठान्थे। यो कुरा होइन। सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। मेरो नाम चाहिँ पवित्र थापा हो। मण्डलीको नाम चाहिँ मेरो एबेनेजर हो। म चाहिँ ख्रीष्टलाई विश्वास गर्नुभन्दा अगाडि चाहिँ मलाई एकदम संसारमै रमाउने अनि संसारप्रति नै हेर्ने गर्थेँ। म बिहानै 4 बजे उठ्थेँ, पशुपति जान्थेँ अनि दर्शन गरेर आउँथेँ, तर मलाई कहिले पनि शान्ति हुन्थेन कि। पूजा गर्नु जाँदाखेरि पशुपति गएँ, पशुपति जाँदाखेरि के अरे ओहो मैले त साँच्चै नै सत्य परमेश्वर पो रहेछ भनेर मैले चाहिँ ढोग्दाखेरि मेरो लुगै जल्यो मन्दिरमा। मेरो पशुपति मन्दिरमै त होइन, त्यो बाहिरको छ नि, बाहिरको त्यसलाई ढोग्दाखेरि चाहिँ होइन, म चाहिँ अनि घोप्टै परेर ढोगेको, त्यसपछि मेरो कपडै जलिदियो। म बिहान बिहान प्रायः जस्तो डेली नै जान्थेँ। म चाहिँ के खोज्थेँ भने खुब धन सम्पत्ति खोज्थेँ कि मलाई राम्रो होस्, मलाई धन सम्पत्ति होस् भनेर भन्थेँ, तर पनि मैले केही पनि पाउँदिनँ थिएँ। अनि क्रिस्चियनहरू चाहिँ मलाई कस्तो लाग्थ्यो भने अनि ओहो यो भजन त आज सुन्यो भोलि सुन्यो, ओहो गाइरहनु मन लाग्थ्यो मलाई। हुन त म केही बिरामी भएर केही भएर आएको त होइन, आजको दिन उनले सिर्जिएको भन्ने चाहिँ भजन चाहिँ खुब मन पर्थ्यो मलाई। मलाई विश्वास गर्ने चाहिँ हाम्रो एकजना बौद्धमा सिन भन्ने बहिनी हुनुहुन्थ्यो, त्यहाँ जाने मोमोहरू खाने गर्थेँ, खाजा खाने गर्थेँ। अनि उहाँले सुसमाचार सुनाउनु भयो। अनि सुसमाचार सुनाउँदाखेरि चाहिँ उहाँले के अरे अनन्त जीवन छ प्रभुमा भन्नुभयो। अनि म जाने आउने गर्थेँ, 2 वर्षसम्म जाने आउने मात्रै गर्थेँ। अनि मलाई फिलिपको 4:4 चाहिँ यसरी बताए, प्रभुमा सधैँ आनन्द गर। मैले चाहिँ विश्वासीहरूको जीवनमा चाहिँ अनि के अरे प्रेम देखेँ सबैभन्दा ठुलो कुरो। अनि खाजाहरू दिँदाखेरि चाहिँ मैले सोचेँ मलाई किन यसरी प्रेम गर्छ, म त अर्कै मान्छे हो, म कहाँ कहाँको मान्छे हो, मलाई कसरी प्रेम गर्नुभयो होला, त्यस्तो लाग्थ्यो कि मलाई चाहिँ। परमेश्वरमा चाहिँ नि अनन्त मुक्ति रहेछ, अनि जीवन चाहिँ बाटो र सत्य चाहिँ जीवन म नै हुँ भन्नुभएको छ प्रभु येशूले। मैले जब बप्तिस्मा लिएँ, बप्तिस्मा लिएपछि मलाई धेरै सतावट आयो। सतावट चाहिँ कस्तो कुराबाट आयो भने मलाई धेरै अविश्वासी मान्छेहरूले धेरै नै के अरे बिहा गर्छु भनेर मलाई धेरै मान्छेले झुम्मियो कि। मलाई चाहिँ अनि डर लाग्थ्यो, प्रभुको एकदम डर लाग्थ्यो, अब म के गर्ने, म कसो गर्ने। अनि मैले कुरा दिदीबहिनीहरूसँग अलिअलि कुरा पनि राखेँ। मलाई धेरै यसरी सतावट आयो। अब माथि अब म कारखानामा बुन्ने गर्थेँ, माथि गयो भने माथि नै आउने, तल आयो भने तलै आउने, त्यसरी पछ्याउने अनि यताउता जिस्क्याउने गरेँ। अनि म त सोच्थेँ कि हामी प्रभुमा विश्वासी भइसकेपछि हामी कहिले पनि अविश्वासीसँग बिहा गर्नु हुँदैन। म त एक दिन त माथि कौसीबाट पनि छतबाट पनि हाम फाल्नु कि जस्तो पनि लाग्यो मनमा, तर त्यस्तो चाहिँ गर्नु नहुने रहेछ प्रभुमा चाहिँ होइन। तर मलाई त्यति सतावटसम्म आयो कि, त्यस्तोसम्म आयो। प्रभुमा आएपछि पछाडि चाहिँ मेरो दाजु र मेरो आमा मात्रै हुनुहुन्छ यहाँ गाउँमा चाहिँ। अनि उहाँहरूले चाहिँ अब त गइहालिस्, अनि त्यसरी जानु हुँदैन, किन गइस् अब क्रिस्चियनमा भनेर चाहिँ त्यसरी सतावट चाहिँ आयो मलाई दाजुपट्टिबाट। अचम्मको परमेश्वरको अचम्मको काम चाहिँ मैले के देखेँ भने मेरो बिहा गर्नुभन्दा अगाडि चाहिँ, बिहा गरेको पनि थाहा छैन, मैले बिहा गरेकै सपना देखेँ। अनि घुम्टो लगाएको, अनि मेरो श्रीमानको चाहिँ अलिक दाँत अगाडि आएको छ।
अगाडि आए पनि तर बिचरा त्यतिखेर चाहिँ लिखुरे हुनुहुन्थ्यो नि त, अनि लिखुरे हुनुहुन्थ्यो। अनि त्यहाँदेखि उहाँ चाहिँ अनि त्यस्तो हुँदाखेरि चाहिँ उहाँको खास गरी खास यस्तो निधार मात्रै देखाउने कि, उहाँ पुरा ज्यान चाहिँ नदेखाउने, निधार मात्रै देखिन्थ्यो। अनि मैले बिहा गरेकै प्रत्यक्ष रूपमा बिहा गरेकै सपना देखेँ। अनि त्यसपछि मैले छोरा भएको सपना पनि देखेँ। प्रभुले मलाई छोरै दिनुभयो। त्यसरी सपनामा देखेपछि चाहिँ मेरो बिहा पक्कै पनि हुन्छ। अनि उहाँसँगै अनि मैले चाहिँ सोच्थेँ के अरे मेरो श्रीमान नराम्रो भएर 6 महिनासम्मको डेट दिएँ मैले है, अब बिहा नगर्ने भनेर। अनि मलाई नराम्रो लाग्थ्यो कि उहाँलाई चाहिँ। अनि परमेश्वरको इच्छा चाहिँ म भन्छु कि परमेश्वरको इच्छा बिना चाहिँ विपरीत चाहिँ मान्छेको इच्छाले चाहिँ नहुँदो रहेछ। किनभने परमेश्वरको इच्छै चाहिँदो रहेछ। अब 6 महिनापछि पनि मेरो बिहा भयो उहाँसँग। अनि परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि मेरो जीवनमा चाहिँ अब मेरो 3टा छोरा अनि एक बहिनी छोरी दिनुभयो प्रभुले। अनि 3टा छोरा र एक बहिनी छोरीमा पनि अनि एकजना चाहिँ प्रभुले लानुभयो फेरि। अहिले चाहिँ छैन। मेरो बाबु 20-21 वर्षको उमेरमा चाहिँ त्यस्तो घटना घट्यो। बाँचे म थिएँ अनुग्रहले, म बाँचे थिएँ अनुग्रहले भन्ने चाहिँ खुब भजन गाउँथ्यो मेरो माइलो छोराले। जतिखेर अफिसबाट आएर घरमा आएँ कि त्यसरी नै भजन गाइरहन्थ्यो। अनि मलाई लाग्छ कि आशा छ कि प्रभुमा के अरे मेरो बाबु प्रभुमा छ भन्नुपर्दाखेरि सुत्ने एउटा खाट पनि थिएन। अहिले परमेश्वरले मलाई प्रशस्तै आशिषहरू दिनुभएको छ। त्यतिखेर समयमा चाहिँ एकदम अभाव थियो, अनि काम पनि त्यति हुँदैन थियो मेरो, अनि काम पनि थिएन। अहिले चाहिँ परमेश्वरले मेरो छोराछोरी पनि विश्वासी हुनुहुन्छ, बाहिर दुबईतिर हुनुहुन्छ। त्यो मात्रै होइन, त्योभन्दा नानीहरू 4वटै नानीहरू मैले बोर्डिङमा पढाएँ अनि प्राइभेटमै पढाएँ। राम्रै परमेश्वरले आशिष दिनुभएर त मैले गर्न सकेँ नि। नगर्नु भएको भए त म कहाँ, म मेरो मात्रै बलले, मेरो मात्रै शक्तिले त म कहाँ गर्न सक्थेँ र। परमेश्वरले मेरो श्रीमानलाई कामहरू जुटाइदिनु भएको छ। परमेश्वरलाई धेरै धन्यवाद होस्। अनि मलाई सबै मण्डलीले पनि प्रार्थना गरिदिनु भएको छ। म चाहिँ कस्तो अवस्थामा थिएँ भने त्यतिखेर एउटा के अरे पैसा 30,000 पैसा एकजनाको चलाएको थिएँ। त्यो पैसा चाहिँ भरि भोलै नै दिन्छु भनेर भन्ने ठानेको थिएँ। त्यस्तै परिस्थिति आयो, अनि मैले दिन सकिनँ। अनि 500 रुपियाँमा पनि मान्छेले घर घेर्न आयो। त्यतिखेर मलाई धेरै सतावट। अनि मैले सोच्थेँ कि जिन्दगी त अब यो संसारमा बसेर मात्रै हुन्थेन होला, म यो संसारबाट चाहिँ मुक्त हुनको लागि मैले सोच्थेँ कि यदि म प्रभुमा नभएको भए म माटो भइसक्थेँ। त्यो पैसा तिर्नु सकिनँ। त्यो पैसा तिर्न नसक्दाखेरि घरमै आउनु भएको भएकै गरेँ कि। अनि त्यही कारणले चाहिँ मलाई त्यस्तो एकदम लज्जित अनि एकदम नराम्रो लाग्थ्यो। समा बहिनीले चाहिँ के गर्नुभयो भने उहाँको के अरे कानमा लगाइराखेको सुन थियो, उहाँले मलाई फुकालेर दिनुभयो। अनि उहाँले फुकालेर दिनुभयो, होइन मैले तिर्दिएँ। परमेश्वरलाई धेरै धन्यवाद होस् होइन, उहाँले पनि आशिष पाउनु भएको होस्। परमेश्वरले अचम्मको कामहरू गर्नुभएको छ, धेरै आशिष दिनुभएको छ मेरो जीवनमा। जब मानिसहरूले खेदो गर्दा चाहिँ म प्रभु पनि त्यस्तै हुनुहुँदो रहेछ, अनि के अरे ऊ पनि त्यस्तै त हो नि भनेर भन्ने ठान्थेँ। यो कुरा होइन, म किन त्यस्तो भएँ होला, म त्यस्तो हुनु हुँदैन, मलाई त्यस्तो लाग्थ्यो। म अब दुई चार दिन मण्डली नजाँदाखेरि कस्तो हुन्छ भने अब म अब आज नगए भोलि नगए आमै मलाई के भन्यो होला मेरो मण्डलीको प्रियजनहरूले, मलाई के भन्नुभयो होला, मलाई त्यस्तो लाग्थ्यो। शैतानले अब काम गरेको हुन्छ, हामी प्रभुबाट टाढा भयो भने अब कस्तो हुन्छ भने अनि अब जे पनि हुनसक्छ नि। प्रभुबाट टाढा गइसकेपछि त उसलाई शैतानले लरबराउनु सक्छ, उसलाई जे पनि टाढा बनाउनु खोज्छ, मण्डली नजानु मन लाग्छ। तर त्यस्तो पनि नहोस्, त्यस्तो चाहिँ किनभने हाम्रो दाजुभाइ दिदीबहिनीहरूले सबैले के अरे विश्वास गरेकाहरूले नगरेकाहरूले विश्वास गर्नु सक्नुभएको होस्। अबको जीवनमा चाहिँ हामीले कसरी जिउनु चाहिँ प्रभुमा सधैँभरि त्यही फिलिपी 4:4 भने जस्तै सधैँ आनन्द गरौँ जस्तो लाग्छ। किनभने प्रभुमा सधैँ भिज्न सकौँ, सबैले के अरे येशू ख्रीष्टमा जीवन छ भन्ने कुरा चाहिँ ज्ञान हुँदा हुँदै पनि अब कहिलेकाहीँ ब्याक साइड लागिन्छ, तर पनि त्यस्तो नहोस्, पश्चाताप गरेर फर्किन सक्नुभएको होस्। सत्य परमेश्वर चाहिँ प्रभु येशू मात्रै हुनुहुन्छ। बिना भक्तमा केही रहेनछ। ऊ हामी पूजा गर्छौँ, ऊ बोल्दैन होइन, हामी जे पनि उसलाई खाना दिन्छौँ उसले खाँदैन।
तर त्यो चाहिँ बेकार रहेछ। धेरै धन्यवाद मेरो यो गवाहीलाई सुन्नुभएकोमा। जय मसीह, नमस्ते।